अन्याय र अत्याचारले सीमा नागिसकेपछि भुन्टीले आफ्नो श्रीमानलाई मलाई छोडिदिए हुन्छ भन्न भ्याइन्। बिचरा भुन्टीले कतिसम्म सहेर बसेकी रहेछिन् भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ कि बिचरा भुन्टी अब उस भूपेन्द्र र भूपेन्द्रको परिवारको टर्चर सहन नसक्ने भइसकेपछि आफैले गरेको निर्णयले भुन्टीले अब भूपेन्द्रलाई मलाई छोडिदिए हुन्छ भन्न भ्याएकी हुन्। अब भूपेन्द्रले सोच्ने दिन आइसक्यो, म किन यस्तो भइरहेको छु, भाइ बहिनी र आमा बुवाको कुरा सुनेर मलाई उचाल्दैमा मेरो श्रीमतीसँग म छुट्नु हुँदैन भन्ने खालको मनोसाय राख्ने श्रीमान भइदिएको भए अर्थात् भूपेन्द्र भइदिएको भए आज भुन्टीको जिन्दगीमा यति ठुला ठुला भुइँचलाहरू आउने थिएनन् होला सायद। तर भुन्टीलाई सधैँ दुःख मात्र दिइरहने भूपेन्द्रका परिवारहरूले जे जे भन्छन्, जसो जसो भन्छन् भूपेन्द्रले त्यही मानिरहेका छन्। विगतमा कति ठुला ठुला समस्याहरूबाट लड्दै र पढ्दै भुन्टीलाई त्यो ठाउँसम्म आइपुग्दाखेरि कतिसम्म दुःख र यातनाहरू दिएका थिए भन्ने कुरा भूपेन्द्रले कति चाँडै बिर्सिए। आफ्ना परिवारमा कतिसम्मका निर्दयी र पापी छन् भन्ने कुरा पनि भूपेन्द्रले कति चाँडै बिर्सिसकेछन्। आफ्नो बहिनी र भाइ कुन र आमा कुन हदसम्म गिर्न सक्छन् भन्ने कुरा सारा बिर्सिसकेछन्। बिचरा भुन्टीलाई सधैँ तनावमाथि तनाव र दुःखमाथि दुःख मात्र दिइरहेका छन्। आफ्नी आमा सिकिस्त बिरामी भएर हस्पिटलमा हुँदा आफ्नी आमालाई भेट्न जानसम्म नदिने कस्तो निर्दयी र स्वार्थी सोच भएका रहेछन् भूपेन्द्र। बिचरा भुन्टी कति भित्र मनमा तनाव लिएर बसिरहेकी छिन्। एकातिर जेल चौकी लाने कुरो भइरहेको छ, अर्कोतिर आमा सिकिस्त भएर बिरामी भएर हस्पिटलमा लडिरहेकी छिन्। डिस्चार्ज गर्नुभन्दा अगाडि कति पैसा तिर्नुपर्ने हो त्योसम्म पनि थाहा छैन। टोकलेसँग सुक्को छैन। भुन्टीका परिवार त्यस्तै छन्। भुन्टीले आफ्नो श्रीमानबाट सपोर्ट लिउँ भन्दा भूपेन्द्रले पनि त्यस्तै व्यवहार गरिरहेका छन्। अब भुन्टीको जिन्दगीमा के के हुने हो भन्ने कसैलाई थाहा छैन। जब भुन्टीलाई अब सुख र शान्तिको बास चाहिन्छ भने सुकुमायाको आगमन हुनुपर्छ र सुकुमायाले यथार्थ कुरा बाहिर ल्याएर यिनीहरूले गरेको गल्तीको सजाय दिलाएर भुन्टीलाई न्यायमुक्त गराउनुपर्छ। भुन्टी सधैँ किन अर्काको थिचोमिचो र हेपाई सहेर बस्नुपर्ने? हुँदा हुँदा आफैले गाडीले हानेको मान्छे पनि हस्पिटलमा छटपटिरहेको छ, उसलाई हेर्नु त कथा हो कथा, अझ भुन्टीलाई घरबाट हस्पिटल जान नदिएर चौकी लैजाने प्लान बनाउने कस्ता परिवार रहेछन् भूपेन्द्रका। बिचरा भुन्टीले बारम्बार सम्झाइरहेकी थिइन्, तपाईँले आफ्नो गल्तीले हान्नु भएको त्यो मान्छेलाई र मेरी आमा पनि त्यही हस्पिटलमा भएको भएर म दुवैजनाको हेरचाह गर्छु, दुवैजनालाई खाना पकाएर लिएर जाँदैछु भनेर ब्यागमा प्याक गरिसकेको खाना धरी खोसेर फाल्दै थिए भूपेन्द्र। तर उता ती ठक्कर खानेका सारा गाउँबाट परिवार नै आएर भूपेन्द्रको घरै घेरा हालिसकेपछि बल्ल भूपेन्द्रको घैँटोमा घाम भने लागेको छ। अब भूपेन्द्र र भूपेन्द्रका परिवारमाथि कस्ता कस्ता समस्याहरू आउने हुन् भन्ने कुरा त अब अर्को एपिसोडमा थाहा भइ नै हाल्छ। आफै गल्ती गर्ने र सारा गल्ती जति भुन्टीलाई नै लगाउने ल दोष जति भुन्टीलाई नै दिने यी भूपेन्द्रका सन्तानहरूलाई भने कसैलाई छोड्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो। र यिनीहरूले भुन्टीलाई दिएको यातना र समस्याहरू सुन्दा यिनीहरूलाई त्यत्तिकै छोड्नु भने हुँदैन, किनकि यिनीहरूले यत्तिकै छोड्यो भने पुनः भुन्टीलाई दुःख दिने र भुन्टीलाई यातना दिने र भुन्टीलाई सधैँ सताउने भन्दा अरू काम गर्ने छैनन्। भुन्टीको आमा त्यो अवस्थामा हुँदासम्म पनि आफ्नी छोरी कुन अवस्थामा छिन् भन्ने कुरा थाहा पाएकी छैनन्। टोकलेलाई भने यथार्थ कुरा थाहा भइसकेको छ। उता टोकलेकी श्रीमतीले पनि आफूले गरेको गल्तीको रियलाइज गरिसकेकी छिन्। आफ्नो श्रीमानले मलाई माया गर्नु हुँदो रहेनछ भन्ने मनमा जब नकारात्मक सोच आउन थाल्यो र पूर्णिमाले श्रीमानले माया गर्दैन रहेछ भन्ने बुझ्न थालिन्। तर वास्तवमा त्यो भने होइन। आफ्नो ससुराली बसेर कति दिन निर्वाह हुन्छ भन्ने कुराको मध्यनजर गर्दै टोकलेले आफ्नो ससुराली छोडेर आफै केही गरी खाउँ भनेर सरसल्लाह लिँदै थिए आफ्नो श्रीमतीसँग। तर श्रीमतीको अस्वीकार, बारम्बार श्रीमतीले अस्वीकार गरिसकेपछि आफूले त्यो घर छोडेर हिँड्न बाध्य भएका छन्। तर यो कुरा भने टोकलेका परिवारहरूलाई पनि थाहा छैन टोकले अहिले कुन अवस्थामा हिँडिरहेका छन् भन्ने कुरा। र अब आमालाई कसरी बाहिर निकाल्छन् होला त? र भूपेन्द्रलाई ती गाउँलेहरूले के गर्छन् होला त र भुन्टीले अब कस्तो भूमिका खेल्छिन् होला त? जति नै दुःख दिए पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भने बारम्बार बचाएकै हुन्छन् भने यो चोटि पनि बलिको बोक्रो बाक्रो पक्कै पनि भुन्टी नै हुने होला सायद, किनकि भुन्टीले आफ्नो श्रीमान फसेको हेर्न चाहँदिनन् र आफ्नो श्रीमानलाई फस्नुभन्दा अगाडि आफू फस्न चाहन्छन् र श्रीमानको सारा दोष आफू लिन चाहन्छन्। पक्कै त्यसै त हुने होइन, तर त्यति गरे पनि भूपेन्द्रले कहिले पनि आफ्नी श्रीमती भुन्टीलाई भने माया गर्ने भने छैनन्, किनकि यो सारा भुन्टीकै कारणले भएको हो भन्ने कुरा उसलाई मनमा लागिरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा तपाईँ हामी र सारा गाउँलेहरू र सारा पब्लिकहरूले हेरिरहेकै छन्। तर भूपेन्द्रले भने कहिले आफ्नो श्रीमतीलाई बुझ्ने र कहिलेदेखि साँचो माया गर्ने र कहिलेदेखि परिवार गलत छन् भन्ने कुरामा लागि पर्ने भन्ने कुराको छिनोफानो भने अब सुकुमाया आएरै हुनेछ, नत्र भने यिनीहरूले अझै भुन्टीलाई कतिसम्म तनाव दिने हुन् थाहा छैन।
बिचरा भुन्टीलाई भूपेन्द्रका परिवारले अन्याय र अत्याचार भने यति गरिरहेका छन् कि सायदै त्यो भुन्टीले मात्र सहन सकिरहेकी छिन्। अरू हुनु हो भने अहिलेसम्म तिनीहरूलाई के के गर्नु पर्थ्यो र कसरी छोडेर जानु पर्थ्यो सबै गरिसक्थ्यो, तर भुन्टीले भने सहेरै बसिरहेकी छिन्। आफ्नो श्रीमानको हरेक कुरामा साथ दिन खोजिरहेकी छिन्। आफूले आफ्नो श्रीमानले गाडीले हानेको मान्छेलाई उपचार गर्नु र म रुँगेर बस्छुसम्म भन्न भ्याइरहेकी छिन्। त्यतिसम्म अपहेलना हुँदा पनि बिचरा भुन्टीले कहिले सुख र शान्ति भने नपाउने भइन्। सधैँ उनीहरूको टर्चर र उनीहरूको आरोप प्रत्यारोपलाई सधैँ खेप्दै आइरहेकै छिन्। बिचरा भुन्टी सधैँ उनीहरूको आफ्नो भन्दा बढी उनीहरूकै चासो गरिरहेकी छिन्। आफ्नी आमा त्यो हालतमा हस्पिटलमा हुँदासम्म पनि आफ्नो श्रीमान बाहिर ढोकासम्म आएर आमालाई भित्र गएर भेट्न नमान्दाखेरिको पीडा भुन्टीले भोगेकी हुन्। बिचरा भुन्टीलाई कतिसम्म पीडा भयो होला त्यो बेलामा भन्ने कुरा भने भूपेन्द्रले कहिले सोचेनन्। भुन्टी गलत हो या होइन भन्ने कुराको प्रमाण अहिलेसम्म फेला परेको छैन। भुन्टी गलत छैनन् भन्ने कुरा तपाईलाई पनि थाहा छ र मलाई पनि, र भुन्टी गलत छैनन् भन्ने कुरा भुन्टीलाई पनि राम्रोसँग थाहा छ। तर गलत साबित नहुँदा नहुँदै पनि भूपेन्द्रले देखाएको यो व्यवहारले भने भुन्टीको मन धेरै दुखी रहेको छ। कमसेकम भुन्टी सब जबसम्म दोषी ठहरिँदैनन् तबसम्म उसको परिवार र भुन्टीलाई नकारात्मक व्यवहार नगरिदिएको भए आज भुन्टीलाई कति सुख र आनन्द मिल्थ्यो होला। तर बिचरा भुन्टी भने सधैँ ठुला ठुला समस्याहरूमा परिरहेकै हुन्छन् र उनीहरूले लगाएको आरोपलाई आफ्नै श्रीमानले धरी पनि, अर्थात् देवर र नन्दले लगाएको आरोपलाई श्रीमानले धरी पनि विश्वास गरेर यो ठाउँसम्म आइपुग्दासम्म पनि भुन्टीलाई नराम्रो गरिरहँदा भुन्टीको मन भने धेरै दुखेको छ। हो दर्शकवृन्द, बिचरा भुन्टीले सधैँ कति पीडाहरू सहनु पर्ने हो अझै थाहा छैन। सुकुमायाको अत्तो पत्तो छैन। यदि सुकुमाया आएर चाँडै सबै कुराको पर्दाफास गरिदिएको भए ती भीम र भूमिकालाई जेल पठाउन कुनै आइतबार कुर्नु पर्ने थिएन। तर बिचरा भुन्टी भने सदाबहार आफूलाई निर्दोष साबित गराउनु भन्दा पनि आफ्नो श्रीमानले हानेको, गाडीले हानेको मान्छे र आफ्नी आमाको उपचार गरेर चाँडो निको बनाएर गाउँ पठाएपछि तिमीहरूलाई जे जे गर्नु मन लाग्छ म गरे हुन्छ र म सहन तयार छु भनेर भनिरहेकी हुन्छन्। बिचरा भुन्टी कति सोझी र इमान्दार छिन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट भइरहेको छ। तर सारा परिवारै लागेर बिचरा भुन्टीलाई त्यतिसम्म गर्दा पनि भुन्टीले कहिले हार भने मानेकी छैनन्। तर जेल जान भने अर्थात् चौकी जाउँ भन्दै गर्दा त्यो अवस्थामा भएकी आमालाई छोडेर कसरी म जेल जान सक्छु भनिरहेकी भने पक्कै छिन्। र यदि मसँग भविष्य बन्दैन र मेरो कुरालाई विश्वास लाग्दैन भने मलाई छोडिदिए हुन्छ, म तपाईसँग जिन्दगीभर लडाइँ गरेर बस्न सक्दिनँ भनेर भुन्टीले भनिसके। अब त भूपेन्द्रको दिमागमा केही न केही घुस्नुपर्ने हो। तर भूपेन्द्रले कहिले पनि आफ्नो श्रीमतीलाई मान्छेको रूपमा सम्झेकै छैनन्। सधैँ गरिबकी छोरी र नाना थरी औकात नमिल्नेसम्म भन्न भ्याइरहेका छन्। बिचरा भुन्टीको के गल्ती थियो, के दोष थियो र यसमा?